गुड मर्निङ ताप्लेजुङ टासिदिले सबैजनालाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। अनि अहिले देख्न सक्नुहुन्छ अहिले हाम्रो ताप्लेजुङको मौसम 3-4 दिनको लगातार बर्सातपछि थोरै मौसम खुलेको हो कि जस्तो भइरहेछ। अनि यसो हेर्दाखेरि चाहिँ नै हेर्न सक्नुहुन्छ। अनि यताबाट घाम लागिरहेछ, के गर्नु अब जाडो मौसममा घाम त हाम्रोतिर त 8-9 बजे मात्रै आइपुग्छ। यहाँ सबै उँधो डाँडाले छेकेर नि त्यो डाँडादेखि पर पारी लाग्छ, अनि यता माथि पुगेपछि मात्रै घाम देखा पर्छ। अनि यस्तै छ साथीहरू। अनि यतापट्टि देख्न सक्नुहुन्छ कञ्चनजङ्घा कुम्भकर्ण खै के भन्छ यसरी मेरो आइफोन 17 देखि यहाँ देखाइरहेको छु। कतिको देखिरहेछ थाहा छैन। मस्त त्यो हिउँ परिरहेछ सेतै। हुनु त अब त्यहाँ त हिउँ त कहिले पनि हट्दैन, त्यस्तो सेतोको सेतै हो। तर पनि अहिले चाहिँ अब झन् अलिक तल तलसम्म आएको छ। यस्तै छ साथीहरू। अनि थोरै थोरै घाम लागिरहेछ है। अहिले बिहानको मौसम चाहिँ अब भरे दिउँसो के हुन्छ, घाम लाग्छ या पारी नै पर्छ। यसरी माथि हेर्दाखेरि चाहिँ खै घाम लाग्ला जस्तो देखिरहेको छैन। यता हेर्न सक्नुहुन्छ। ल साथीहरू, गुड मर्निङ भइसक्यो आजको। अनि भिडियो पनि मैले स्टार्ट गरिसकेँ है साथीहरू। धेरै समय पछाडि यहाँ खोर्सानी टिप्नु आएको। खोर्सानीले त खोर्सानी बगान त पुरै खरेडी लागेछ नि त हो। खोर्सानी लास्ट भएको छ हाम्रो चाहिँ यहाँनिर, त्यो पनि बगानमा, एक रुख भएको बगानमा भनेपछि त अब आफै बुझ्नुहोस्। जम्मै पाकेछ भएको जति। आमा आमा, अब यो साल मात्रै होला जस्तो लाग्यो यो खोर्सानी खाइ, अर्को सालदेखि फल्ला जस्तो लागेर रुख हेर्दाखेरि कस्तो सबै खाङराङ खुङरुङ। 3 साल भयो नि त साथीहरू यो फलेको रोपेको। अनि अब 3 सालमा त अब खोर्सानी त प्राय 2 साल चाहिँ फल्छ नि कि कस्तो हो साथीहरू, तपाईँहरूलाई थाहा छ भने भन्नु त। मलाई थाहा भएको चाहिँ 2 साल चाहिँ फलेको देखेको हो होइन, 3 साल भइसक्यो। अनि यसपालि पनि खाइयो, अब अहिले चाहिँ लास्ट भएको छ। ल है साथीहरू, जम्मा यति धेरै जम्मा फलेछ, यति धेरै। ल साथीहरू, कसले देख्नुभएको छ यस्तो अरिङ्गाल? ल हेर्नुहोस् त, यस्तो छ है। म चाहिँ यसलाई यहाँनिर पकाउनु आँटेको। हेर्नु न किरा, कतिजनाले त देखेकै छैन होला नि। यस्तो यस्तो कसरी खान्छ नि नारायण, काँसी काँसी। हेर्नु न जिउँदो यहाँ पनि छ, कता गयो? यहाँ हेर्नु त थोरै छैन। मलाई चाहिँ त्यस्तो धेरै चाहिँ मन पर्दैन। बाङ्गे बाङ्गे भएको चिल्छ कि भनेर डर मात्रै लाग्छ हौ। हातमा पो झुन्डिँदो रहेछ बज्या। साथीहरू, तेल चाहिँ अलिक धेरै लाउनुपर्छ अनि पर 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 भुट्नुपर्छ कि। यो सेतो सेतो किराहरू चाहिँ मलाई अलिक खानु अलिक कस्तो कस्तो लाग्छ। भएन, पुगेन भने भरे हाल्ने। अहिले चाहिँ यति नै ठिक छ। पाको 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 ए योभन्दा पाक्यो भने त हुँदैन होला हौ। ल है साथीहरू, ए अरिङ्गाल चाहिँ मैले यहाँ बोकेर हिँडेको साथीहरू, पकाएर पनि यस्तो मजाले चाहिने तपाईँको पकाएर चाहिने। मेरो छोरीले मेरो अनुहारमा राम्रो न राम्रो हेर्दैछ साथीहरू। म चाहिँ यहाँ तलतिर बाजेर बोजूलाई पुऱ्याउनु हिँडेको थोरै। मेरो छोरी पनि बोल्ने अरे। Hello guys, hello, good morning, good afternoon, good evening. के भन्नुपर्ने हो अब यो अवस्थामा? हामी चाहिँ हिँडेको तलतिर। मेरो छोरी चाहिँ भर्खर उठेको सुतेर। ल है साथीहरू, चिसो चिसो मौसममा पिनपाने खाने आउनुहोस् है हजुर हो। पिनपाने बनाउँदैछु है म चाहिँ यहाँ। लगातार पानी परेर दिमाग खराब गरेर यो बाङ्गे पो भयो कि क्या, बाङ्गे बुढो। जाडो मस्त बढ्यो पानी परेर। अनि अब यस्तो चिसोमा त हल्का टुच्च लाउनु पर्यो नि त साथी, हो नि त? कि कुरो कसो हो? पानी परेर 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 यहाँ हाम्रो किचन पनि मैले भित्र सारिसकेको थिएँ। अब पानी रोकिएपछि फेरि यतै ल्याउनु पर्ला भन्दैछु। थाहा छैन, थाहा छैन, रहे जस्तो मात्र गरेको हो कि साँच्ची।
रहेको हो कि थाहा हुँदैन। त्यही भएर म त बेरारमा परिरहेको छु हो।
ठुमुक ठुमुक। ल साथीहरू, यस्तो चिसो मौसममा यतिको भित्री कोट त लाउनै पर्यो। त्यही भएर मैले आज चाहिँ भित्री कोट तयार गर्दैछु चिसो मौसमलाई भगाउनुको लागि। साथीहरू, हाम्रो गाउँको भित्री कोट त यस्तै हुन्छ। अब के भन्दाखेरि बाहिर तातो तातो लुगाहरू नभए पनि भित्र लाएपछि त त्यो के अरे बाहिर लाउनु उयो नै हुँदैन, जरुरी नै हुँदैन क्या। त्यही भएर बरु सस्तो मस्तो भित्री कोट लाउने हो साथीहरू, त्यहाँदेखि त चिसो त भाग्छ आफै। अनि यहाँ आगो बलो बलेन बलेछ। अनि यहाँनिर यो किचन चाहिँ अब के भन्दाखेरि नि, अब के अरे यहाँनिर आगो नफुकेपछि यहाँनिर मान्छे नबसेपछि कुखुराको बास हो साथीहरू। यहाँ चाहिँ कुखुराले साथीहरू के भन्नु र हगेर छेरेर सबै गरेका छन्। अब यहाँ पहिला चाहिँ नि सफा गर्नुपर्ने छ, पहिला चाहिँ गर्नुपर्ने चाहिँ हो, तर पहिला चाहिँ यहाँ बसाएर मात्रै सफा गर्ने भनेर बसाएँ। अनि त्यहाँदेखि अब चाहिँ सफा गर्छु। तपाईँको चाहिँ नि कुखुराले हगेर हगेर बिजोग भएको छ साथीहरू, के भन्नु र। ल साथीहरू, यस्तै छ है आजको मेरो भिडियो चाहिँ। आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। अब के कस्तो भयो तपाईँहरूले हेर्नुभयो होला। जतिजनाले पनि मेरो भिडियोलाई फुल हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु मेरो हृदयको अन्तर्कुनादेखि नै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको साथ र सपोर्टको अपेक्षा गर्दै डेली भ्लग गर्ने कोसिस गरिरहेको छु साथीहरू। अनि त्यही हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नु नबिर्सिनु होला। हल्का रमाइलो। अब भिडियो त अन्तिमसम्म हेरिदिनु भयो भएन त्यो थाहा छैन, तैपनि जतिजनाले पनि हेरिदिनु भयो, झुक्केर हेरिदिनु भयो भने thank you so much. Skip गर्दै हेरिदिनु भयो र अन्तिममा पुगेर अहिले सुन्दै हुनुहुन्छ भने पनि thank you so much. तर प्लिज स्किप नगरिकन नसारिकन चाहिँ पुरा हेरिदिनु भयो भने म तपाईँहरूप्रति एकदम धेरै आभारी हुने थिएँ भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला साथीहरू। के हो, पानी परिरहेको हो कि के भइरहेछ?
यो धुवाले गर्दा त्यस्तो देखेको रहेछ। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो, यस्तै यस्तै भयो। खासै अब त्यस्तो इन्ट्रेस्टिङ केही त छैन। अब जे यो मेरो डेली लाइफ, मेरो के चाहिँ म के गर्छु के गर्दिनँ सबै चिज तपाईँहरूलाई म देखाउँछु। म अब हरेक चिज त म देखाउन सक्दिनँ, तर म कुनै कुनै चिजहरू म अहिले यस्तो गरिरहेको छु भनेर तपाईँहरूलाई म देखाउँछु, देखाइ नै रहन्छु। त्यही हो, मेरो भिडियो चाहिँ यस्तै हुन्छ। त्यस्तो अब कन्टेन्ट भनेर उयो हुँदैन साथीहरू, किनभने अब हाम्रो त अब योभन्दा अरू उयो नै हुँदैन, अप्सनै छैन, काम गर्नु बाहेक अरू अप्सनै छैन त के को कन्टेन्ट भिडियो होइन साथीहरू। त्यही हो साथीहरू, हल्का साथीहरू। अब मेरो भिडियो चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नु नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। Bye bye.